बेसीमा, ललितपुरको बुगमतीमा र भक्तपुरको कटुन्जेमा यसको तीनवटा फ्याक्ट्री छ। र हेल्दी लिभिङ नेपालले नेपालमा जति बेलादेखि कारोबार सुरु गर्यो, यसले गर्ने कारोबारलाई हामी भन्छौँ डाइरेक्ट सेलिङ। के तपाईँहरूले अहिले डाइरेक्ट सेलिङ भनेको नाम सुन्नुभएको छ? सुन्नुभएको छैन होला। डाइरेक्ट सेलिङ भनेको चाहिँ अहिले नेपाल सरकारको प्रचलित कानुन अनुसार वस्तुको प्रत्यक्ष बिक्री प्रणाली भनेर चाहिँ एउटा कानुन बनेको छ। 2074 सालमा यसको यो वस्तुको प्रत्यक्ष बिक्रीको ऐन बन्यो र 2077 सालमा आउँदाखेरि चाहिँ नेपाल सरकारमा नियमावली बनेर यसले चाहिँ विधिवत रूपमा लाइसेन्स दिएर अहिले काम सुरु गर्दै आइरहेको छ। र नेपालको वस्तुको प्रत्यक्ष बिक्री गर्नेमा हेल्दी लिभिङ नेपाल 2077 साल असार 19 गते, 77 सालको असार 19 गते चाहिँ यसले लाइसेन्स प्राप्त गर्यो र नेपालको तेस्रो लाइसेन्स प्राप्त गर्ने कम्पनी यो हाम्रो Healthy Living Nepal Private Limited हो। अब तपाईँहरूले यहाँ अनौठो लाग्न सक्छ डाइरेक्ट सेलिङ भनेको, अहिलेसम्म त सुन्नुभएको थिएन, बुझ्नु भएको थिएन। सो संसारमा दुई प्रकारको बजार हुन्छ। एउटा हुन्छ तपाईँको परम्परागत रूपमा चल्दै आएको व्यापार। परम्परागत रूपमा चल्दै आएको व्यापार भनेको जस्तै हामीले ट्रेडिसनल बिजनेस भन्छौँ। एउटा ट्रेडिसनल बिजनेस छ, यसलाई नियमन गर्ने भनेको जस्तै नेपालमा व्यापारीहरूलाई नियमन गर्ने संस्था छ उद्योग वाणिज्य महासङ्घ। त्यस्तै गरी संसारभरिको यस्तो खालको व्यापार गर्ने इन्डस्ट्रीलाई चाहिँ डब्लुटिओले नियमन गर्छ, भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन डब्लुटिओले चाहिँ यसलाई नियमन गर्ने गर्छ। त्यस्तै गरी संसारमा अर्को बिजनेस छ जसलाई हामी डाइरेक्ट सेलिङ बिजनेस भन्छौँ। डाइरेक्ट सेलिङ बिजनेस पनि ट्रेडिसनल बिजनेसलाई उद्योग वाणिज्य महासङ्घले नियमन गरे जस्तै डाइरेक्ट सेलिङ बिजनेसलाई फेरि डब्लुएफडिएसए भनेको छ। डब्लुटिओ यता भने जस्तै ट्रेडिसनल भने जस्तै डाइरेक्ट सेलिङमा WFDSA World Federation of Direct Selling एसोसिएसनले संसारभरि छरेर बसेका कम्पनीहरूलाई चाहिँ नियमन गर्ने काम गर्छ। अब यसमा फरक के छ, यो फरक बुझ्न जरुरी छ हामीले। ट्रेडिसनल बिजनेसमा पनि कुनै पनि सामान उत्पादन गर्छ, कहाँ हुन्छ? फ्याक्ट्रीमा उत्पादन हुन्छ, फ्याक्ट्रीले सामान बनाउँछ। डाइरेक्ट सेलिङ बिजनेसमा पनि यो सामान फ्याक्ट्रीमै बनाउँछ। फ्याक्ट्रीमा सामान बनिसके पछाडि फ्याक्ट्रीको लागि भनेर फ्याक्ट्रीले 40% आफ्नो लागि मार्जिन छुट्याउँछ। छुट्याइसके पछाडि ट्रेडिसनल बिजनेसमा यहाँ उत्पादन भएको वस्तुलाई ग्राहकको घरसम्म आउनुभन्दा अगाडि पहिला यसले सिएनएफ एजेन्ट भनेर दिन्छ, सिएनएफ एजेन्टलाई दिन्छ। सिएनएफ एजेन्टको थ्रु भइसकेपछि यहाँ जान्छ डिस्ट्रिब्युटरलाई, डिस्ट्रिब्युटरबाट जान्छ डिलरकोमा, डिलरकोबाट जान्छ होलसेलरकोमा, होलसेलरकोमा जान्छ रिटेलरकोमा, र रिटेलरकोबाट आउँछ बल्ल कहाँ आउँछ? कसकोमा आइपुग्छ? कस्टमरकोमा आइपुग्छ। यो सामान फ्याक्ट्रीमा यदि कुनै साबुन 40 रुपियाँमा बनेको छ भने कस्टमरसम्म आइपुग्दाखेरि यो सामानको दाम कति पुग्यो? 100 पुग्यो। बचेको जुन 60 रुपियाँ छ यो कसले खायो? बिचको बिचौलियाहरूलाई बाँड्ने गर्छ। हेर्नुहोस्, यो बिचौलियालाई बाँड्ने नाफा त ती सबै बिचौलियालाई खाने, कस्टमरले केही पनि नपाउने भएको कारणले गर्दाखेरि यो नाम पनि के राख्ने गर्छ हेर्नुहोस् त,
कष्ट गरेर
कस्टमर। हेर्नुहोस्, कष्ट गरी गरी कमाउने, बिचका बिचौलियाहरूलाई नाफा खुवाउने अनि मरेर जाने भएको कारणले गर्दाखेरि के भयो? कस्टमर भनेर नाम राख्यो। अहिलेसम्म हजुर हामी कस्टमर भएर बसेका छौँ होइन, कष्ट गरी गरी कमाउने अनि मरेर जाने। अब सेम तपाईँको कन्टेस्टमा अच्छा यो त पर्मानेन्ट दिनुभयो मलाई, त पर्मानेन्ट बोर्ड मार्कर त होइन रहेछ, पर्मानेन्ट। फ्याक्ट्रीमा सामान उत्पादन गरेर बिचमा कुनै पनि प्रकारका बिचौलियाहरू राख्दैन। जस्तै मानौ यहाँ तपाईँको बिचमा आउने बिचौलिया छँदैछ, सबैभन्दा बढी यसले खर्च गर्छ तपाईँको विज्ञापनमा, एडभर्टाइजमेन्टमा खर्च गर्छ। यहाँ के गर्छ? सामान उत्पादन गर्ने एउटा हुन्छ, प्रयोग गर्ने एउटा हुन्छ, बिचमा बसेका बिचौलिया र त्यो सामान ग्राहकसम्म पुर्याउनको लागि विभिन्न भूमिका निर्वाह गर्ने विज्ञापनदाताहरूले चाहिँ के गर्छ? यो 60% चाहिँ यिनीहरूले खाएका हुन्छन् भने यो वस्तुको प्रत्यक्ष बिक्री गर्ने कम्पनीले के गर्छ? फ्याक्ट्रीमा उत्पादन गरेको वस्तुलाई कुनै पनि बिचौलियाहरू नराखिकन सिधै ल्याएर यहाँ बनाउँछ हामीलाई कन्ज्युमर, अर्थात् यसले हामीलाई ग्राहक बनाउँदैन।
उपभोक्ता बनाउँछ, हैन? सचेत उपभोक्ता बन्नुहोस् भनेर सचेत उपभोक्ता बनाइदिन्छ। र जुन यो 60 रुपियाँ छ बिचको, यसले आफ्नो लागि 40 रुपियाँ नै राख्छ भने बसेको 60 रुपियाँ चाहिँ यही कन्ज्युमरलाई तिमी आफ्नो लागि फाइदा लिऊ र अरू कन्ज्युमर बनाऊ अनि उसलाई पनि बाँड भनेर चाहिँ एउटा प्रणाली बनाइदिएको छ, जसलाई हामी वस्तुको प्रत्यक्ष बिक्री प्रणाली भन्दछौँ। बुझ्नुभयो? परम्परागत रूपमा चल्दै आएको कम्पनीले के गर्छ? विभिन्न किसिमका बिचौलियाहरूलाई नाफा बाँड्छ भने नेपाल सरकारले ल्याइदिएको कानुन जसलाई प्रत्यक्ष बिक्री प्रणाली भन्छौँ, यसमा चाहिँ कुनै पनि प्रकारका बिचौलियाहरू नराखिकन कम्पनीबाट डाइरेक्ट कस्टमरसम्म, कम्पनी टु कस्टमर सिधै सामान पुर्याइदिने व्यवस्था गर्छ र बिचको फाइदा जसले प्रयोग गर्छ र जसले प्रयोग गर्न दिन्छ उसलाई प्रोभाइड गर्ने गर्छ। यसलाई भन्छौँ हामी डाइरेक्ट सेलिङ। बुझ्नुभयो यहाँहरूले अहिले?
Yes.
हो, हामी हेल्दी लिभिङ नेपाल कम्पनी चाहिँ एक डाइरेक्ट सेलिङ कम्पनी हो र नेपालमा यो डाइरेक्ट सेलिङ कम्पनी अन्तर्गत अहिले 21वटा कम्पनीहरूले लाइसेन्स लिएको छ र यो 21वटा कम्पनी मध्ये हामी हेल्दी लिभिङ नेपाल अहिले नेपालकै नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी हो। तपाईँहरूको नयाँ तारिक लगाइदिनु हो? ओके, तपाईँहरूलाई थाहा रहेछ अलिअलि, त्यसो भए सबै नयाँ भनेको त थाहा रहेछ अलिअलि, होइन? अब नम्बर 1 हामी कसरी छौँ भन्दाखेरि यो 21वटा कम्पनी मध्येमा नेपालमा आफ्नै फ्याक्ट्री बढी खोलेको कम्पनी पनि हाम्रो हेल्दी लिभिङ हो। नेपालमा सबैभन्दा बढी फ्याक्ट्रीबाट सामान उत्पादन गर्ने कम्पनी पनि हाम्रो हेल्दी लिभिङ नेपाल हो। नेपालमा सबैभन्दा धेरै अफिसहरू खोल्ने कम्पनी पनि हाम्रो हेल्दी लिभिङ नेपाल हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै डाइरेक्ट सेलिङ कम्पनीहरू मध्येमा नम्बर 1मा छ। र यो कम्पनीको अर्को सबैभन्दा राम्रो पार्ट के छ भन्दाखेरि सायद यो नेपालमै पहिलो त्यस्तो कम्पनी होला जुन लोन फ्री छ, अर्थात् यो कम्पनीको कुनै पनि प्रकारको लोन छैन, लोन फ्री भएको कम्पनी हो हेल्दी लिभिङ नेपाल। अब यो हेल्दी लिभिङ नेपालले के गर्छ हेर्नुहोस्, हेल्दी लिभिङ नेपालले के गर्छ, यहाँलाई म के योजना दिन आएको छु भन्दाखेरि यसले हामीलाई दुईटा कुरा दिन्छ। कतिवटा कुरा दिन्छ? दुईटा कुरा दिन्छ। यो नम्बर 1 हुनुको कारण पनि यही दुईटा कुरा गर्दाखेरि हो। यसले दिन्छ, एउटा दिन्छ हामीलाई प्रोडक्ट, अर्को दिन्छ हामीलाई प्लान। यो दुईटा यस्तो चिज दिएको छ जुन दुई कारणले गर्दाखेरि चाहिँ यो कम्पनी अहिले नेपालको नम्बर 1 कम्पनी बन्न सफल भएको छ। यसले दिने हामीलाई के हो हेल्दी लिभिङ नेपालले? तपाईँ स्वस्थ बन्नुहोस्, हेल्दी हुनुहोस् भन्छ, हेल्थ राम्रो, ब्युटी हुनुहोस् भन्छ। पहिला स्वस्थ बन्नुहोस् अनि राम्रो हुनुहोस् र लाइफ स्टाइल बनाउनुहोस्। हेल्थ, ब्युटी एन्ड लाइफस्टाइल, अर्थात् स्वास्थ्य, सौन्दर्य र समृद्धि यो हेल्दी लिभिङ नेपालले नेपालमा प्रोभाइड गर्दै आइराखेको छ। कसरी गरेको छ भन्दाखेरि हेर्नुहोस्, म तपाईँलाई सोध्न चाहे, संसारमा कोही पनि मान्छे बिरामी हुन चाहन्छ? संसारमा कोही पनि मान्छे नराम्रो बन्न चाहन्छ? संसारमा कोही पनि मान्छे मलाई पैसा चाहिएन भन्ने मान्छे छ? छैन। यो तिनै चिज मान्छेले खोज्छ, स्वास्थ्य, सौन्दर्य र समृद्धि। यसले स्वास्थ्य बनाएर, तपाईँलाई स्वस्थ बनाएर, तपाईँलाई राम्रो बनाएर समृद्ध बनाउने योजना चाहिँ ल्याइएको छ र यही योजना लिन तपाईँको माझ आज म आएको छु। के तपाईँहरू सुन्न तयार हुनुहुन्छ? ओके, तपाईँहरू तयार हुनुहुन्छ भने सबभन्दा सुरु यसले के दियो? प्रोडक्ट। यो प्रोडक्टबाट हामीलाई के दिन्छ हेल्दी लिभिङ नेपालले? पहिलो क्याटेगोराइजमा दिन्छ हामीलाई हेल्थ केयर प्रोडक्ट। अब यो हेल्थ केयर प्रोडक्ट भन्ने बित्तिकै स्वास्थ्य सम्बन्धी प्रोडक्ट भयो। हेल्दी लिभिङ नेपालले हामीलाई औषधि दिँदैन, बिरामी भइसकेको मान्छेलाई औषधि बनाइदिएको होइन। यसको उद्देश्य भनेको यसमा आबद्ध भएका व्यक्तिहरू कोही पनि तपाईँको बिरामी नै हुन नपरोस्, बिरामी नै हुन नपरोस् भन्नका निम्ति हेल्थ केयर प्रोडक्ट ल्याइदिएको छ, जसलाई फुड सप्लिमेन्टको रूपमा बजारमा अहिले उपलब्ध गराइदिएको छ। फुड सप्लिमेन्ट भनेको औषधि होइन, फुड सप्लिमेन्ट भनेको आयुर्वेद पनि होइन, यो भनेको पूरक खाद्य आहार हो। जस्तै हामीले दिनभरिमा खानेकुराहरू खान्छौँ, त्यो खाएको खानपिनबाट हाम्रो शरीरलाई आवश्यक भएका आवश्यक पौष्टिक।
हाम्रो खानपिनबाट पुरा आउन सकेको छैन भने यो हेल्थ केयर प्रोडक्टको माध्यमबाट हामीलाई प्रदान गर्छ, अर्थात् पूरक खाद्य आहारको मार्फतबाट यसले हामीलाई पूर्ति गरिदिने गर्छ। जस अन्तर्गत जो मान्छे निरोगी छ उसलाई निरोगी बन्नको लागि चाहिने सबै सामानहरू, रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि चाहिने इम्युनिटी बुस्ट प्रोडक्टहरू यसले प्रदान गर्छ। अब तपाईँ स्वस्थ हुनुहुन्छ तर तपाईँको परिवारमा अरू कोही अस्वस्थ हुनुहुन्छ भने यही पूरक खाद्य आहारको मार्फतबाट अस्वस्थ भएको व्यक्तिलाई स्वस्थ बनाउन पनि सपोर्ट गर्ने गर्छ। जस्तै तपाईँको घरमा सुगरको समस्या छ, प्रेसरको समस्या छ, होइन, तपाईँको चाहिँ मुटुको भइकन तपाईँको पेटको समस्या छ, टाउको समस्या छ, घुँडाको समस्या छ, ग्यास्ट्रिक छ, पाइल्स छ, ढाड दुख्ने, घाँटी दुख्ने, टाउको दुख्ने, वाटेभर जस्तो सुकै समस्यालाई पनि समाधान हुन सक्ने खालको प्रोडक्टहरू चाहिँ यसले बजारमा ल्याएको छ। र हाम्रो पूरक खाद्य आहार भएको कारणले, खाने भएको कारणले गर्दाखेरि चाहिँ यो सामानहरू आउँछ नेपालको खाद्य तथा गुणस्तर विभागबाट स्वीकृति लिएर हामीलाई उपयोग गर्नको लागि ठिक छ भन्ने खालका सामानहरू चाहिँ यसले हाम्रो बजारमा ल्याइदिएको छ। ओके, र यो यस्तो सामान ल्याइदिएको छ जुन सामान तपाईँले प्रयोग गर्नुभयो भनेदेखि एकदम राम्रो रिजल्ट पाउनुहुन्छ। नेपालमा अहिले हेल्थ केयर प्रोडक्ट सामान प्रयोग गरेर भएका समस्यालाई समाधान गरेर समस्या आउन नदिने खालका धेरै मान्छेहरू तयार भइसकेका छन्। सबै तपाईँको उत्कृष्ट क्वालिटीका सामान यसले बजारमा ल्याइदिएको छ। हामीसँग हरेक सामानहरूलाई हामी तपाईँको टेस्टिमोनी गरेर देखाउन सक्छौँ, अर्थात् तपाईँलाई हामीले प्र्याक्टिकल देखाउन सक्छौँ कतिको क्वालिटी छ भनेर। हेर्नुहोस्, हेल्थ केयर प्रोडक्ट मध्येमा हामीसँग यस्तो प्रोडक्ट छ जसको नाम हो फ्ल्याक्स ओइल। यस्तै खालका सामानहरू हामी तपाईँलाई एभाइलेबल गरिदिन्छौँ। यो फ्ल्याक्स ओइल हो। यस्तै खालका बजारमा फिस ओइल पाइन्छ। यो फिस ओइल होइन, फ्ल्याक्स ओइल हो। फ्ल्याक्स ओइल भनेको गाउँघरमा पाइने, हाम्रो गाउँघरमा पाइने आलसको बाट बनाइएको तेल हो, जुन रेगुलर खानुभयो भने यदि तपाईँलाई कुनै पनि किसिमका समस्या छैन, जीवनमा तपाईँलाई समस्या आउन दिँदैन। अर्थात् जो मान्छे हेल्दी छ उसलाई लाइफमा हार्ट एट्याक हुन दिँदैन, यसले मुटुलाई सेभ गर्ने काम गर्छ, प्रेसर हाई हुन दिँदैन, सुगर हुन दिँदैन। र जसलाई सुगर छ, जसलाई प्रेसर छ, जसलाई तपाईँको समस्या छ, त्यसलाई कम गर्नलाई सपोर्ट गर्छ। यसमा ओमेगा 3 भन्ने एउटा फ्याटी एसिड हुन्छ, ओमेगा 3, ओमेगा 6 र ओमेगा 9। जुन ओमेगा 3 दैनिक रूपमा प्रयोग गर्ने हो भने हाम्रो मुटुमा भएका धेरै समस्याहरूलाई समाधान गर्ने काम यसले गर्छ। जस्तै रगतमा जमेर बसेको खराब बोसोहरूलाई यसले पगालेर दिसा पिसाबको माध्यमबाट बाहिर फाल्नलाई सपोर्ट गर्छ। तपाईँको रक्त कोशिकाहरूमा खराब बोसोहरू जमेर बसेको छ भने त्यसलाई पगालेर शरीरबाट बाहिर फाल्नको लागि सपोर्ट गर्छ। यसले मुटुलाई हेल्प गर्ने भयो। साथसाथमा यो यस्तो प्रोडक्ट छ जसमा तपाईँको यो घुँडा दुख्ने समस्या, टाउको दुख्ने समस्या, महिलाहरूको लागि ब्रेस्ट क्यान्सरमा हुँदाखेरि ट्युमर देखिने समस्याहरूलाई पनि यसले राम्रो काम गर्छ। अब यसले कसरी राम्रो काम गर्छ, हाम्रो मुटुलाई कसरी सेभ गर्छ, कसरी हार्ट एट्याक हुन दिँदैन, कसरी प्रेसर हाई हुन दिँदैन, यसलाई हामीले प्र्याक्टिकल गरेर हेर्न सक्छौँ। तपाईँ हेर्न चाहनुहुन्छ? हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। यो थाहा छ यो के हो तपाईँलाई? तपाईँलाई थाहा छैन। यो फर्म हो।
मेडिकल पनि छ तर आउनु पनि पर्छ।
फर्म भनेको टिभी फ्रिज किन्दाखेरि आउने फर्म हो यो, होइन? इलेक्ट्रोनिक सामान किन्दाखेरि साइड साइडमा राखेर आउने फर्म हो।
जस्तो टिभीहरू त्यस्तो ल्याउँदाखेरि पनि
यो फर्म के हो? यो फर्म तपाईँको पत्र पत्र मिलेर बनेको हुन्छ, पत्र पत्र मिलेर बनेको हुन्छ।
डल्ला
त्यस्तै गरी हाम्रो शरीरभित्र भएका जति पनि मुटुमा भएका रक्त कोशिका, रक्त नलीहरूमा पनि सानो बच्चाहरूलाई प्रेसर हाई भएको, सानो बच्चाहरूलाई हार्ट एट्याक भएको सुन्नु भएको छ? सुन्नु भएको छैन। किन भन्दाखेरि सानो बच्चालाई समस्या हुँदैन। आज हामीले खाएका खानपिनबाट आज अलिकति खायौँ, भोलि अलिकति खायौँ, मोमो खायौँ, चाउमिन खायौँ, चुरोट खायौँ, बिडी खायौँ, रक्सी खायौँ, यो खाइसकेका खाएका कुराहरूले कहाँ जान्छ? हाम्रो रक्त कोशिकाहरूमा जम्न जान्छ, मिल्न जान्छ र पछि गएर यो समस्या ल्याउँछ। जुन तपाईँले डाक्टरले खाने दबाईबाट त्यो खराब चिजलाई निकाल्न सक्दैन भने हामीसँग भएको यो फ्ल्याक्स ओइलले तपाईँको रगतमा मिसिएर बसेका खराब चिजलाई कसरी काटेर पठाउँछ, यो म तपाईँलाई प्र्याक्टिकल डेमो गरेर देखाउन चाहन्छु। हेर्न चाहनुहुन्छ नि? हेर्न चाहनुहुन्छ? जो नयाँ हुनुहुन्छ उहाँ एकजना यहाँ अगाडि स्टेजमा आइदिनुहोस् त, दौडेर आउनुहोस्,
नयाँ त नपरी पऱ्यो तर थाहा छ फेरि।
दौडेर आउनुहोस्, दौडेर आउनुहोस्। आइ त सक्नुभयो, उठेर आइसक्नु भएको छ।
एरियामा नयाँ त हामी।
एकजना आउनुहोस् भनेको धेरै आउनुभयो, अब नआउनुहोस् ल, आउनुहोस् म्याडम, आउनुहोस् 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 आउनुहोस्।
दिएकै भएन।
तपाईँलाई नै खोजिरहेको थिएँ मैले, नेपालको म्याडम कहाँ छ भनेर खोज्दै थिएँ, तपाईँले आउनुभयो।
डेमो चाहिँ देखाइसकेछ, मिटिङमा देखाउनु मेरो दोकानमै गएर देखाउनु पर्यो।
मिस आउनुहोस् आउनुहोस् आउनुहोस्, आइ त सक्नुभयो।
आफूले पनि देखाइसकेपछि
यो हेर्नुहोस्, यो तपाईँको फर्म होइन। यो फर्म म किन यसमा तपाईँलाई देखाउन खोजेको भन्दाखेरि यो फर्मलाई तपाईँले जमिन मुनि लगेर 50 वर्ष यसरी गाडिदिनु जस्ता तस्तै हुन्छ कि हुँदैन? यो माटोमा विलिन हुँदैन, अर्थात् यो अजैविक तत्त्व।
हुन्छ।
जैविक भनेको माटोमा जल्ने, अजैविक भनेको माटोमा नजल्ने।
नजल्ने।
यसलाई पानीमा राख्नुहोस् त, यो पानीमा जस्ता तस्तै टेक्नेर बस्छ, पानीमा पग्लिन्छ?
पग्लिने।
पग्लिन्न। हेर्नुहोस्, पानीमा नपग्लिने भएको कारणले गर्दाखेरि आजकल कौशी खेती गर्ने बेलामा माछा, जुन माछा बेच्ने भाँडो यसैको बनाएको हुन्छ र यसैको बाक्सालाई तपाईँको हाम्रो छतमा लगेर हामीले आजभरि कौशी खेती गर्ने गर्छौँ, किनकि माटोले पनि गल्दैन, पानीले पनि गल्दैन, होइन?
तरकारी
अब यो नगल्ने चिज हाम्रो रगतभित्र, जस्तै मुटुभित्र भएको रगतमा जमेर बसेको पनि खराब कोषहरू पनि त्यस्तै जमेर बसेका हुन्छन्, जुन जाँदैन। हामी डाक्टरको औषधि खाइसके पछाडि औषधि रगतलाई पातलो बनाइदिन्छ, नसालाई अलिक खुकुलो बनाइदिन्छ, तर पूर्ण रूपमा त्यो निस्किएर जाँदैन। जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, जीवनभरि औषधि खाएर बस्नुपर्छ, ठिक हुँदैन, हो कि होइन? तर यो तपाईँको नियमित हामीले सेवन गर्ने हो भने यदि तपाईँलाई कोलेस्ट्रोल हाई छ, प्रेसर हाई छ, सुगर हाई छ भने कम गर्न सपोर्ट गर्छ।
कहाँ छ त सरले?
यदि तपाईँ ठिक स्वस्थ हुनुहुन्छ, अहिलेबाट खान सुरु गर्नुभयो भने म जस्तै तपाईँ फिट हुन तपाईँलाई सहयोग गर्छ। हेर्नुहोस्, म गर्वका साथ भन्न सक्छु, म यो खाएर मेरो मुटु चाहिँ 100% सेफ छ, होइन?
प्रोडक्ट पनि देखाउनु पर्छ।
अब यो कसरी हुन्छ? हेर्नुहोस्, तपाईँको हातमा हात दिनुहोस् न, यो हजुरको हातमा यो थर्माकोल राखिदिएँ, होइन?
ल हेर्नु न, हामीले त के पाउँछ,
दिनुहोस् दिनुहोस्, हजुरको पनि हात दिनुहोस्, हजुरको पनि हात दिनुहोस्, हजुरको पनि हात दिनुहोस्, हजुरको पनि हात दिनुहोस्।
यसले काम गर्छ।
अब यो तपाईँको थर्माकोल, होइन? अब के हुन्छ थर्माकोलमा? आज अलिकति खायो, एकैचोटि आउने होइन नि त यो। अलिकति हामीलाई त बोसो नभएको तरकारी नभइकन हुन्न, चिल्लो चाहिन्छ, ग्रेभी भएको मासु चाहिन्छ, बाहिर गयो भने खाने फिक्स छैन, खाजा खायो भनेदेखि चाउमिन, खाजा खायो भनेदेखि मोमो, त्यही तपाईँको लेस, त्यही तपाईँको कुरकुरे, हो कि होइन? बाहिर खानेकुरा शुद्ध केही छैन, वातावरण हावाले पनि हामीलाई अस्वस्थ बनाइरहेको छ, शरीरमा गइरहेको छ, भित्र गयो बाहिर फाल्न सकिरहेका छैनौँ। अब यसको काम के हो? भित्र भएका फोहोरहरूलाई बाहिर फकाउन यसले सपोर्ट गर्छ। हेर्नुहोस्, माछाको तेल थाहा छ तपाईँहरूलाई? देख्नु भएको छ? यस्तै हुन्छ नि होइन? अलि लाम्चो हुन्छ, यस्तै हुन्छ तर अलि लाम्चो। तपाईँहरू पनि हेर्नुहोस् त, माछाको तेल भनेको यस्तै हुन्छ, अलि लाम्चो हुन्छ। यो माछाको तेल होइन, यो के को तेल हो? फ्ल्याक्स ओइल हो, भेज भयो। माछा मासु नखानेको लागि पनि खान मिल्ने भयो, होइन? सबैको लागि हुने भयो। अब यसमा के गुण छ भन्दाखेरि माछामा हुने ओमेगा 3 फ्याटी एसिड भन्दा यसमा 50 गुणा बढी ओमेगा 3 पाउँछ। माछाको तेलमा पाउने भन्दा 50 गुणा बढी पाउने। भेज माछा खानु नपर्ने, मुटुको साथसाथै प्रजनन, तपाईँको श्वास प्रश्वास प्रणाली, सन्तान उत्पादन गर्ने प्रजनन प्रणालीलाई समेत राम्रो काम गर्छ। अनि हजुर जस्तो मोटो मान्छेलाई बिहान खाली मनतातो पेटमा 2 क्याप्सुल खानुभयो भने त्यो मोटोपन घटाउन पनि सपोर्ट गर्छ। हेर्नुहोस्, खाली पेटमा यस्तो राम्रो चिज छ, हेर्नुहोस् है, जसले पनि खान मिल्ने यो फेरि 12 वर्षभन्दा माथिको सबैले खान मिल्छ। अब यो तपाईँको बाक्लो बोसो मोटो हुनुहुन्छ, त्यसलाई पगाल्नको लागि खाने, उहाँ स्वस्थ हुनुहुन्छ, शरीरभरि स्वस्थ हुनुको लागि खाने, तपाईँलाई मुटुको समस्या छ समाधान हुनुको लागि खाने, तपाईँको महिनावारी हुँदाखेरि पेट बेसी दुख्छ त्यो ठिक बनाउनको लागि खाने, भनेको यसको फाइदा धेरै छ। यसले कसरी काम गर्छ? मिल्छ। एउटै चिजले खाना हुँदैन, त्यसको प्रेसर धेरै लो छ। होइन, खाना खाएपछि तपाईँलाई खाली पेटमा, मोटो मान्छेलाई खाली पेटमा। ओके, ल हेर्नुहोस् है, अब हेर्नुहोस्, यो गल्ने नगल्ने चिजमा यसमा केही थोपा तपाईँको राखिदिएँ, हेर्दै जानुहोस् है, हेर्दै हेर्दै जानुहोस्, हेर्दै हेर्दै जानुहोस्। तपाईँसँग कुरा गर्दा गर्दा केही घट्दै गइरहेको छ, घट्दै गइरहेको छ, हेर्दै जानुहोस् है। अब आरपी सरले भगवान् तपाईँले फिर्ता लिनुपर्छ भन्नुहुन्थ्यो, मैले फिर्ता चाहिँ माग्दिनँ। गऱ्यो? रोक्छु, रोक्नु, रोक्नु, नगल्ने चिजलाई त गलायो, गलाइसकेपछि यो खाएपछि पेटमा गएर आन्द्रालाई पनि त गलाउँछ, पेटलाई पनि त समस्या पार्ला। क्वेसन हुन सक्छ कि सक्दैन? हजुरको हातमा केही समस्या भएको छ, पोलेको छ, चरचराएको छ, केही पनि छैन नि होइन? तर कम हुँदै गइरहेको छ कि छैन? तपाईँको हातमा केही पनि भएन, यो बचेको छ, आधी छ कि छैन? अब यो मैले के गरेँ, अब यो के गरेँ आधी, अब यो मैले खाएँ। सर पानी दिनुहोस् त, सकियो। अब एकछिनमा गइहाल्छ। गिलास दिनु। यो उहाँको हातमा भएको गल्यो, बाँकी भएको मैले खाएँ। मैले किन खाएँ? मलाई सुगर प्रेसर भएर खाएको होइन, सुगर प्रेसर नहोस् भनेर खाएको मैले, यस प्रिभेन्सनको लागि होइन। अब यहाँ गएको छ, सकिन थालिसक्यो, ल हेर्नुहोस्, सकियो सकियो। अब एकछिनमा सकिहाल्छ, आत्तिनै पर्दैन, सकिन्छ नै, पक्रेर जान्छ नै। ल अन्त अगाडि गएर देखाउनुहोस् त, अगाडि गएर देखाइदिनुहोस्, सबैलाई देखाइदिनुहोस् त। छ त? छैन। एकछिन एकछिन एकछिन। अब यो तपाईँको तेल नै हो, अलिअलि बाँकी भएको गइहाल्छ होइन, ल गयो, तेल नै हो। ल हेर्नुहोस्, बाँकी छ छैन, तेल नै हो नि त, तेल हो। ल हेर्नुहोस्, बाँकी छ छैन। अब यो तपाईँको यहाँ चलाउने हो भने गइहाल्छ। हेर्नुहोस्, चिसो भ्याउनु पऱ्यो भने यसलाई पनि सकियो, छ सकियो। सबैको हातमा बाँकी छ देखाउनुहोस्, केही तेल नै हो, यो के हो? तेल नै हो, केही फरक पर्दैन। तपाईँ हातमा दल्नुहोस्, केही फरक पर्दैन। यो आलसको तेल हो। तपाईँले काँचै खानुभयो भने पहाडमा बस्ने मान्छेले बारीमा गएर काँचो बोडी खाने बानी छ भने बोडीको स्वाद आउँछ यसको ठ्याक्क टेस्ट। मैले खान्छु, मलाई ठ्याक्कै बोडी मनपर्छ, बोडीको टेस्ट आउँछ। हेर्नुहोस्, भनेको गइ गएन। अब यहाँ तपाईँको यस्तो चिजलाई त गलायो भने भित्रको खराब चिजलाई गलाउँछ गलाउन्न। अब प्याटेन्ट राइट प्रोडक्ट हो, प्रोभन प्रोडक्ट हो। तपाईँहरूलाई अहिले देखाएँ, मैले 9 वर्षदेखि खाँदैछु, जसको कारणले गर्दाखेरि मेरो प्रेसर नाप्न गयो भने 120/80 ट्याक्कै हुन्छ। अब यसको प्रमाण हेर्नुहोस्, फेरि यो सरले धेरै बोलेको, तपाईँलाई यहाँ देखाउन आएको बढी बोलेको भन्नु होला। अस्ति आरपी सर हामी साइनामा थियौँ, टाउको अलिक बेसी दुखेको जस्तो भयो, सर मेरो प्रेसरमा तल माथि भएको चेक गर्नुहोस् भनेर भने उहाँले लिएर आउनुभयो, अफ गर्नुहोस् सर। उहाँले लिएर आउनुभयो, नाप्नुभयो, ओहो सर तपाईँको 120/80 छ भन्नुभयो कि नै? उहाँले बोकेर हिँड्नु हुँदो रहेछ। भन्नुको मतलब म स्वस्थ भइरहेको छु, स्वस्थ हुन चाहन्छु। है, 40 गरेपछि मान्छे सुगर प्रेसर आउनुपर्छ भन्छ। हाम्रो यो कम्पनीको चाहिँ उद्देश्य के छ भने 40 कतिसके पछाडि होइन, तपाईँ 70 कतिसके पछाडि तपाईँ नर्मल हुनुपर्छ है। हस्, thank you so much तपाईँहरूलाई। क्लियर हुनुभयो? ओके। हामीसँग जति पनि प्रोडक्ट सबै तपाईँको क्वालिटीको प्रोडक्ट हामी तपाईँलाई दिन्छौँ। यो हाम्रो फर्स्ट। अब यो मुटुको लागि भयो, घुँडाको लागि कसैलाई घुँडा दुखेको छ भने तपाईँको घुँडाको समस्याको लागि पनि हामीसँग छ। महिनावारीको समस्या भएको महिलाहरू छ भने त्यसको लागि पनि छ। हरेक सामानको लागि पाउने सामान हामी तपाईँलाई दिन्छौँ हेल्थ केयर प्रोडक्टबाट। यो हाम्रो पहिलो क्याटेगोराइज, पहिलो क्याटेगोरी। दोस्रोमा हामी तपाईँलाई दिन्छौँ हेल्थ फुड। हेल्थ फुड दिन्छौँ। यो हेल्थ फुड तपाईँले पाउनुहुन्छ। हेल्थ फुड भन्नाले खानेकुरा जस्तै खाने तेल, चियापत्ती, कफी, ब्रेकफास्टहरू हामी तपाईँलाई दिन्छौँ हेल्थ फुड अन्तर्गत। हामीसँग यस्तो खाने तेल छ जुन खाने तेलले नि तपाईँको मुटुलाई तपाईँको स्वस्थ बनाउँछ। यस्तो तेलहरू हामीसँग छ, खानेकुराहरू हामी तपाईँलाई दिन्छौँ। तेस्रो क्याटेगोरीमा हामीसँग छ personal care product. Personal care product भनेको good morning to good night item, बिहान उठेदेखि राति सुतेसम्मलाई चाहिने सामान हामी दिन्छौँ तपाईँको पर्सनल केयर प्रोडक्ट अन्तर्गत। चौथोमा हामीसँग आउँछ कलर कस्मेटिक, महिलाहरूको लागि चाहिने, हाम्रा महिला दिदीबहिनी तपाईँहरूको लागि चाहिने, दिनदिनै प्रयोग गर्न पर्ने, तपाईँहरूलाई चाहिने यो हाम्रो स्टोरमा पाइने लिपस्टिकदेखि लिएर गाजलदेखि लिएर क्रिमहरूदेखि लिएर सबै हामी दिन्छौँ कलर कस्मेटिक प्रोडक्ट अन्तर्गत। पाँचौँमा हामी तपाईँलाई दिन्छौँ एग्री केयर प्रोडक्ट, अर्थात् खेतीपाती गर्ने किसानहरूको लागि चाहिने, किसानहरूको लागि चाहिने प्रोडक्टहरू, माटोलाई राम्रो बनाउने, बिरुवालाई राम्रो बनाउने, टुसा राम्रो पलाउने, फल बढी फलाउने, यस्ता खालका प्रोडक्टहरू दिन्छौँ हामी एग्रिकल्चरबाट, जुन नेपालमा हामीले चौथो फ्याक्ट्री बनाएर छिट्टै लन्च गर्दैछौँ। त्यस पछाडि छैठौँमा दिन्छौँ हामी तपाईँलाई home care product. Home care product भनेको घरलाई केयर गर्ने प्रोडक्टहरू, घरलाई आवश्यक परेका सामानहरू, जस्तै तपाईँको भाँडा माझ्ने, कपडा धुने, टोयलेट सफा गर्ने, भुइँ सफा गर्ने, हात धुने, यी सबै होम केयर प्रोडक्टहरू तपाईँलाई हामी दिन्छौँ। हामीसँग अहिले यो 6वटा क्याटेगोराइजबाट 200 भन्दा बढी सामानहरू चाहिँ छन्।
Fruit cosmetic home.
यो बाहेक पनि हेल्दी लिभिङ नेपाल हाम्रो कम्पनीले डाबर नेपालसँग र राकुरा नेपालसँग टाइअप गरेको छ। डाबर नेपाल र तपाईँको राकुराको प्रोडक्ट पनि हामी तपाईँलाई सिस्टमबाट प्रोभाइड गर्नेछौँ। 200 वटा भन्दा बढी सामानहरू छन्, जुन सामान तपाईँको लागि नियमित रूपमा प्रयोग गर्ने सामानहरू पनि तपाईँले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। सो सबैभन्दा सुरु हामीले के भनेका थियौँ? हेल्थ केयर प्रोडक्टबाट तपाईँको हेल्थ राम्रो बनाउनुहोस्। हेल्थ राम्रो बनाइसकेपछि ब्युटी पनि राम्रो, त्यसै अनुहार राम्रो भइहाल्छ। साथसाथमा राम्रो बन्नको लागि चाहिने नेचुरल प्रोडक्टहरू, भेगान प्रोडक्टहरू, paraben free, sulphate free cosmetic प्रोडक्टहरू पनि हामी तपाईँलाई प्रदान गर्छौँ, जुन तपाईँको पूर्ण रूपमा नेचुरल तपाईँले पाउनुहुन्छ। होम केयर प्रोडक्टहरू पुरै नेचुरल प्रोडक्टहरू दिन्छौँ। जति पनि सामान यो दियौँ हामी तपाईँलाई दिन्छौँ 100% क्वालिटीको। जति पनि सामान तपाईँलाई हामी दिन्छौँ क्वालिटीमा 100% ग्यारेन्टेड गरेको प्रोडक्ट तपाईँले पाउनुहुन्छ। हेल्दी लिभिङको यसको विशेषता भनेको के छ हेर्नुहोस्। सबभन्दा सुरुमा तपाईँले सामान प्रयोग गर्नु तपाईँलाई गाह्रो लाग्छ। जब तपाईँले सामान प्रयोग गर्नुहुन्छ तपाईँ यसको बानी परिजान्छ, दिवाना भइजानुहुन्छ। हेल्दी लिभिङको यो प्रोडक्टको विशेषता नै त्यही हो कि एकपटक प्रयोग गरिसकेपछि मान्छेहरू तपाईँहरू खोज्न आउनुहुन्छ। यदि क्वालिटीको सामान हामी तपाईँलाई एभाइलेबल गरिदिन्छौँ, 100% क्वालिटीको ग्यारेन्टी छौँ हामी भन्छौँ। यो त हाम्रो कम्पनी हो, हामी त भने नै भयौँ, तर हामी तपाईँलाई के भन्छौँ? हामीले मात्र भनेर भएन, तपाईँहरूले भन्न पर्यो। यदि तपाईँको ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक ठिक हुन्छ कि हुँदैन? ठिक हुन पर्यो, खाएर हेर्न पर्यो। पाइल्स छ भने ठिक हुन्छ कि हुँदैन? खाएर हेर्न पर्यो। टाउको दुख्ने समस्या ठिक हुन्छ कि हुँदैन? खाएर हेर्न पर्यो। महिनावारीलाई राम्रो हुन्छ कि हुँदैन? खाएर हेर्न पर्यो। तरकारीमा तेल पकाउँदाखेरि तरकारी मिठो हुन्छ कि हुँदैन? पकाएर हेर्न पर्यो। भाँडा धुँदाखेरि कपडा जान्छ राम्रोसँग भाँडाको चिल्लो जान्छ धोएर हेर्न पर्यो। अर्थात् हामी के भन्छौँ, जति पनि हामीसँग सामान छ यो सामान पहिला तपाईँले प्रयोग गरेर हेर्नुहोस्। के गर्ने? युज the product, सामान प्रयोग गरेर हेर्ने। दैनिक रूपमा प्रयोग गर्न पर्ने सामान तपाईँलाई हामीले एभाइलेबल गरेका छौँ। सामान राम्रो मात्र भएन, गुणस्तरको मात्र भएर हुँदैन, सामान एफोर्डेबल प्राइसको चाहिन्छ। So check the price. सामान त राम्रो छ, मन पर्यो, राम्रो भएको सामान जीवनभरि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। चेक प्राइसलाई चेक गरेर हेर्नुहोस्, तपाईँले किन्न सक्ने एफोर्डेबल प्राइसको सामान छ कि छैन। तपाईँलाई सामान पनि मन पर्यो, तपाईँलाई पैसा पनि मन पर्यो, एफोर्डेबल लाग्यो भनेदेखि राम्रो सामानलाई राम्रो छ भनेर हामीले भन्छौँ कि भन्दैनौँ? हामीलाई समस्या भएको समाधान भयो, हामी चाहिँ समस्या भएका व्यक्तिहरूलाई प्रयोग गर्छौँ हामी भन्छौँ कि भन्दैनौँ? हो, यहाँहरूले अरू केही पनि गर्नु पर्दैन। म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु कि तपाईँलाई यो सामान राम्रो लाग्छ भने राम्रोलाई राम्रो छ भनेर सेयर गरिदिनु होला। अर्थात् सामानलाई के गर्ने? Share the product, use the product. When you satisfied, then share the product and earn the money. जब तपाईँले राम्रो सामानलाई राम्रो छ भनेर भन्नुहुन्छ, जीवनमा तपाईँले कति राम्रो छ भनेर भन्नुभयो होला, कति पसलमा सामान किन्न पठाउनु भयो होला, कति पसलीहरूको सामान बेचिदिनु भयो होला, तर तपाईँलाई केही पनि फाइदा दिएको छ त अहिलेसम्म? छैन। अब तपाईँले जब यो सामान राम्रो छ भनेर सेयर गर्न सुरु गर्नुहुन्छ, त्यसपछि हामी तपाईँलाई दिन्छौँ यो प्लान। यो प्लानमा हामी के भन्छौँ? अब तपाईँ स्वस्थ बन्नुभयो, राम्रो बन्नुभयो, अब समृद्ध बन्नुहोस्, लाइफ स्टाइल बनाइदिन्छु भन्छ। तपाईँले सामान सेयर गर्दाखेरि पैसा मात्र होइन, समृद्ध बनाइदिन्छु भन्छ। वेल्थ होइन, रिच र वेल्थमा धेरै फरक छ। यहाँहरूलाई हामी पछि पनि यो विषयमा जानकारी गराउने नै छौँ। सो समृद्ध बनाउने एउटा समृद्धको योजना दिन्छ, जुन योजना दिनको लागि तपाईँले निःशुल्क, तपाईँले फ्रीमा तपाईँले पाउनुहुन्छ। केही गरेर जब तपाईँले अब सामान किन्नुभयो, सामान किन्ने बित्तिकै तपाईँलाई कम्पनीले अब सेयर थाल्नुहुन्छ भने 9 प्रकारको आम्दानी तपाईँले गर्न सक्नुहुन्छ भनेर 9 टाइप्स अफ इन्कम तपाईँलाई कम्पनीले प्रदान गर्छ। कसरी प्रदान गर्छ? यो 9 प्रकारको आम्दानी आउँछ। सामान राम्रो र राम्रो छ भन्दाखेरि 9 प्रकारको आम्दानी आउने भएपछि हामी गर्दैनौँ त? हजुरले गर्नुहुन्न त? हो, हजुरले गर्नुहुन्छ, त्यही थाहा भएर म यहाँ आएको। हेर्नुहोस्, किनभने नेपालमा अहिले चरम बेरोजगारी छ होइन। दिनमा तपाईँले सोचेको भन्दा पनि बढी मान्छेहरू विदेशमा पलायन भइरहेका छन्। हेल्दी लिभिङ नेपाल कस्तो महान कम्पनी हो भने नेपालमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वस्थ बनाउने र बेरोजगारको कारणले गर्दाखेरि देशबाट विदेश गएका आफ्ना नेपाली दाजुभाइहरूलाई चाहिँ नेपालमै रोकाउने, यहीँ तपाईँलाई रोजगारको सिर्जना गर्ने, अर्थात् रोजगार मात्र नदिकन व्यवसाय गर्न सिकाउने, गर्दै आइरहेको छ र यही योजनाको कारणले गर्दाखेरि आज यो कम्पनी नम्बर 1 बन्न पनि सफल भइसकेको छ। नेपालको सरकारलाई 21वटा कम्पनी मध्येमा सबैभन्दा बढी राज्यलाई कर तिर्ने कम्पनी पनि हाम्रै हेल्दी लिभिङ नेपाल पर्दछ हजुर। त्यही भएर एकचोटि मेरो कम्पनीको लागि जोरदार ताली बजाइदिनु होला। अब यति राम्रो कम्पनीको सामान प्रयोग गरेर तपाईँले फाइदा लिन चाहनुहुन्छ भनेदेखि सिम्पल छ, तपाईँले सेयर गर्न सुरुवात गर्नुभयो। अब के गर्ने? तपाईँले सामान प्रयोग गर्नुभयो, तपाईँले सामान प्रयोग गरिसकेपछि सेयर गर्ने हो। यो 9वटै इन्कम प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि के गर्ने? तपाईँका आफ्ना 1 2 3 4 5 6 6जना मान्छेलाई राम्रो छ भनेर सेयर गर्ने। हजुरहरूको आफ्नो 6जना मान्छे छन् कि छैनन् होला? छन् नि होइन? म एकजना हिजो कार्यक्रममा गएको थिएँ सौरामा, हेर्नुहोस्, त्यो सौरामा कार्यक्रममा बोल्दा बोल्दै साथीहरूलाई यसो कति मान्छे छन् हेर्नुहोस् भनेर भनेको एकजनाले त 250जना आफ्नो मान्छे एक घन्टाभित्र निकाले हेर्नुहोस्। भनेपछि 6जना मान्छे हामीसँग त इजी हुँदो रहेछ। अब के गर्ने? यो 6जना मान्छेलाई तपाईँले राम्रो छ भनेर सेयर गर्नुभयो भने तपाईँले 9 प्रकारको आम्दानी गर्न सक्नुहुन्छ। 6वटैलाई सेयर गर्नुपर्छ भन्ने पनि छैन, 9 प्रकारकै आम्दानी चाहिन्छ भने मात्र 6जनालाई सेयर गर्नुपर्ने। यदि तपाईँलाई थोरै थोरै इन्कमले पुग्छ भने एउटा तपाईँले एकजनालाई सेयर गर्दाखेरि पनि तपाईँले फाइदा पाउनुहुन्छ। तपाईँले फाइदा कम्पनीले कसैलाई सेयर गर्नु भएन भने पनि तपाईँलाई कम्पनीले फाइदा प्रदान गर्छ। यति धेरै फाइदा दिएको छ हेल्दी लिभिङ नेपालले। यो 9 प्रकारको आम्दानी मध्ये पहिलो प्रकारको आम्दानी कम्पनी दिन्छ हामीलाई रिटेल प्रफिट, खुद्रा मुनाफा। यो खुद्रा मुनाफा दिन्छ हामीलाई कति? 10% कति दियो? खुद्रा मुनाफा। यो खुद्रा मुनाफा दिनको लागि तपाईँले फ्री अफ कस्टमा एउटा आइडी बनाउने हो र आइडी बनाउनको लागि नेपाल सरकारले एउटा नियम बनाइदिएको छ कि यो आइडी त्यसको बन्छ जसले नेपाली नागरिकता लिएको छ, अर्थात् 18 वर्षको उमेर पुरा भएको छ, त्यो व्यक्तिले आइडी बन्छ। आइडी बन्ने बित्तिकै उसको 10% खुद्रा मुनाफा सामान छुट पाइहाल्नुभयो। अर्थात् 167 रुपियाँको हामीसँग मञ्जन छ एमआरपीमा। तपाईँको यो आइडी बन्ने बित्तिकै तपाईँले 150मा पाउनुभयो। 167को मञ्जन 150मा पाउनुभयो, 17 रुपियाँ कसलाई फाइदा भयो? हजुरलाई फाइदा भयो। किन्ने बित्तिकै हजुरलाई फाइदा भयो। अहिलेसम्म यो 17 रुपियाँ बेच्नेलाई पाउँथ्यो भने यो 17 रुपियाँ कसलाई दियो? अब हजुरलाई दियो। यो तपाईँको पहिलो फाइदा। दोस्रो फाइदा हामी तपाईँलाई दिन्छौँ, जसलाई भन्छौँ हामी पर्फर्मेन्स बोनस। यो दिन्छौँ 5देखि फेरि 16% पर्फर्मेन्स बोनस अर्थात् क्यासब्याक। हजुरलाई क्यासब्याक भन्दा सुन्नुभएको छ होला नि। जस्तै तपाईँले ई सेवाबाट 100 रुपियाँको मोबाइल रिचार्ज गर्नुहोस् त, 1 रुपियाँ 2 रुपियाँ फाइदा हुन्छ कि हुन्न? हुन्छ नि होइन? टिकट काट्दाखेरि पनि फाइदा दिन्छ नि होइन, क्यासब्याक भनेर हो। त्यस्तै गरी हेल्दी लिभिङले के ल्याइदिएको छ, तपाईँको घरमा आवश्यक परेको हरेक सामान किन्दाखेरि तपाईँले कम्तीमा 5%, बढीमा 16%सम्म क्यासब्याक अर्थात् पर्फर्मेन्स बोनस पनि यसले दिन्छ। यो तपाईँको दोस्रो फाइदा। अब यो बोनस कसरी दिन्छ? यो हरेक महिना महिनामा दिन्छ। यो सामान किन्ने बित्तिकै दियो, यो महिनामा दिन्छ। महिनामा कसरी दिन्छ? तपाईँले गरेको कारोबारको आधारमा र तपाईँले गरेको कारोबारलाई हामीले यहाँ नाप्ने यन्त्र बनाएका छौँ, जसलाई भन्छौँ हामी पिभी। पिभी भनेको पोइन्ट भ्यालु। जस्तै गरी तपाईँले आलु किन्दाखेरि केजीमा, सुन किन्दाखेरि तोलामा भने जस्तै तपाईँले हेल्दी लिभिङको सामान किन्दाखेरि पिभीमा तपाईँको तौलिने गर्छ, नाप्ने गर्छ। यो पिभी कसरी आउँछ? 50देखि 7।